हेलो फ्रेन्ड, आज म तपाईलाई हेराउने वाला छु कि गिलासलाई कसरी आगोमा जलाउँदाखेरि गिलास जल्दैन, त्यसको बारेमा आज प्र्याक्टिकल गर्ने वाला छु। तपाईँ हेर्नुहोस्, यहाँनिर हेर्दै हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, आगो लगाइदिएको छ त्यहाँ। पानी हालिदिनुहोस् एउटा गिलासमा, अनि त्यसपछि प्लास्टिकवालामा। अनि यहाँ हेर्नुहोस् तपाईँ, हुँदैछ आफै। हेर्नुहोस्, यहाँ जलिरहेछ बिस्तारै बिस्तारै, तर जतिसम्म पानी छ त्यतिसम्म मात्रै जहाँ पानी छैन त्यो मात्रै जल्छ, पानी छ भने जल्दैन। यहाँ हेर्नुहोस् तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकन क्लिक गरिदिनुहोस्। हेर्नुहोस्, पानी तातिसकेको छ। अब हेर्नुहोस्, जलिरहेको छैन प्लास्टिक। हेर्नुहोस्, भिडियो पुरा हेर्नुहोला। हेर्नुहोस्, पानी पुरै तातिसकेको छ, खौलिरहेको छ पानी तल। हेर्दै गर्नुहोस्। हेर्नुहोस्, पानी भाप निस्किरहेछ पानीबाट। हेर्नुहोस्, जलेर हेर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई भाप निस्कियो, धुवा निस्किरहेछ पानीबाट, तब पनि जलेको छैन गिलास। तपाईँ पनि गर्न चाहनुहुन्छ यस्तो भने गर्न सक्नुहुनेछ। एउटा गिलास 2 रुपियाँमा किनेर ल्याउनुहोस् किराना पसलबाट, अनि त्यसमा पानी फुल गरेर हालिदिनुहोस्, अनि त्यसपछि ग्यास चुल्हामा हालिदिनुहोस्। यस्तो यसमा चिया पनि पकाउन सकिन्छ। तपाईँहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गरेपछि म चिया पकाएर हेराइदिन्छु यसमा कसरी चिया पाकिन्छ। र राम्रो लागेपछि लाइक गरिदिनुहोस् र चिया पकाउने तरिका म यसमा सिकाइदिनु हुनेछु। कमेन्ट गर्नुहोस् तपाईँहरू, टी लेखेर, TEA T लेखेर कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई चिया पकाएर हेराइदिन्छु यो गिलासमा ग्यास चुल्हाबाट। हामीलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला यसलाई आफ्नोसँग पुरै भिडियोलाई लाइक गरिदिनु होला। Thanks for watching.